The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाई शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी संघ विवाद समाधानका लागि भन्दै गठन गरिएको निर्देशन समितिका संयोजक डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, कांग्रेसको भ्रातृ संगठन नेवी संघको महाधिवेशन 9 वर्षपछि काठमाडौँमा शुरू भयो। गत 23 गते भव्य समारोहका बीच सभापति शेरबहादुर देउवाले पानसमा बत्ती बालेर अधिवेशनको शुरूआत त गर्नुभयो, तर पानसमा तेल नसकिँदै शुरू भएको विवादले महाधिवेशन नै अन्यलमा पारेको छ। उद्घाटन भएको 8 दिनपछि हिजो बल्ल तल्ल प्रतिनिधिहरूको नामावली सार्वजनिक त भयो, तर लगत्तै फर्जी नाम समावेश गरेको भन्दै पुनः विवाद चर्किएको छ। आजको कार्यक्रममा हामी नेवी संघको विवाद र अन्यलमा पारिएको महाधिवेशनमा केन्द्रित हुनेछौं। यसका लागि मैले कंग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका नेवी संघ विवाद अन्त्यका लागि भन्दै गठित निर्देशन समितिका संयोजक डाक्टर प्रकाश शरण महतलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महतजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो गैराती त होटलमा बस्नुभएछ यहाँ, किन यो घर जाने अवस्थै नआएन कि के हो यो विवाद समाधान गर्दा गर्दै?
ए होइन, यो के अरे यो पार्टी अफिसमा जुन निर्वाचन हुँदैछ यहाँबाट अलिकति नजिक हुनको लागि मात्रै हो।
भनेपछि यो जुन दूरी छ यहाँको घरको र सानेपाको यो बीचको डिस्टेन्स अन्त्य गर्दै अलिक सक्रिय रूपमा अझै गम्भीर रूपमा लाग्नको लागि मात्रै हो।
अब त्यसै भन्ने हुन्छ।
यो तपाईँ त विवाद समाधान समितिको संयोजक पनि हुनुहुन्छ। यो एकपछि अर्को गर्दै दिन प्रतिदिन यो नेवी संघको महाधिवेशन जुन रूपमा अगाडि बढ्दै थियो, यसमा यो विवाद बल्झनुको कारण के हो?
यो वास्तवमा विवाद बल्झिनु पर्ने अवस्था होइन। र म के अपिल हाम्रो पार्टीका नेतादेखि विद्यार्थी जुन संगठनका साथीहरू हुनुहुन्छ, यो धेरै ठूलो अवसरको रूपमा नेपाल विद्यार्थी संघका प्रतिनिधि साथीहरू जो देशभरिबाट 11औं महाधिवेशन आउनु भएको छ, यसपाल चाहिँ अधिवेशन हुने भयो। यसपाल चाहिँ हामीले मतदान गरेरै आफूले चाहेको नेता चुन्न पाउने भयो र यसले चाहिँ नेपाल विद्यार्थी संघलाई मा एउटा नयाँ अध्यायमा नेपाल विद्यार्थी संघलाई प्रवेश गराउँछ र यो नेपाल विद्यार्थी संघको पुनर्जागरणको प्रारम्भ हुन्छ भन्ने रूपमा प्रतिनिधि साथीहरू छन्। त्यसै हुनाले धैर्यताका साथ यहाँ मतदान गर्न, उम्मेद्वार हुन पर्खेर बसिराखेको अवस्था हो।
हजुर
यसलाई धेरै विवादको विषय बनाउनु पर्ने मैले देखेको थिएन। यो नामावली जुन प्रकाशित भयो, नेवी संघको सभापतिको हस्ताक्षर सहित त्यहाँ निर्देशक समितिले निर्णय गरेको नीति अन्तर्गत जो जिल्लाहरूका मा चाहिँ विवाद थियो, तत्काल त्यहाँ अधिवेशन गरेर प्रतिनिधि ल्याउन सम्भव थिएन। जुन कलेजहरू चाहिँ कतिपय त्यसबाट त्यसरी ल्याउन सम्भव थिएन। एउटा सबै जुन सम्बन्धित नेपाल विद्यार्थी संघका पक्षधर साथीहरू जो चाहिँ त्यो कलेज जिल्लामा यो हाम्रो पनि पक्ष छ, हामी पनि यहाँ उम्मेद्वार हुन चाहन्थ्यौँ, हामी पनि निर्वाचित हुन सक्थ्यौँ, तर निर्वाचन भएन, तर चाहिँ यहाँ सहभागी हुन पाउनुपर्छ भनेर यो अनसनसहित गरेको कुरालाई पनि ध्यानमा राखेर त्यो चाहिँ प्रतिनिधिहरू चाहिँ थपिएको हो, राखिएको हो।
हजुर हजुर
यो कुनै कसैलाई अब जबरजस्ती त्यहाँ फर्जी हालेको कुरा होइन। यसमा सबैको सहमतिबाट, निर्देशक समितिको सहमति, पार्टी नेतृत्वका विभिन्न नेताहरूलाई पनि त्यसको जानकारी छ, त्यसको चाहिँ संवाद यसो भइराखेको छ, उसो भइराखेको छ भनेर जो जति हाम्रा साथीहरू त्यहाँ समितिमा हुनुहुन्छ सबै पार्टीको नेताहरूको भावनालाई प्रतिनिधित्व गर्ने विद्यार्थी संघको विभिन्न त्यहाँ चाहिँ जुन हिस्सेदार साथीहरू हुन्छन् तिनीहरूको प्रतिनिधित्व गर्ने साथीहरू त्यो समितिमा हुनुहुन्छ।
हजुर
यसमा कुनै मेरो त्यो संयोजकको हैसियतले झनै मैले यसमा आफ्नो व्यक्तिगत कुनै स्वार्थको कुरा अथवा चाहिँ यता पक्ष लाए उता पक्ष लाए यो चाहिँ प्रतिनिधि यसो गर्न खोज्यो भन्ने हुन नदिनको लागि मैले एक काहीँ कतै चाहिँ उ गरेको छैन।
हजुर हजुर
त्यस हुनाले पार्टी सभापतिको पनि के दृष्टिकोण थियो भने म चाहिँ तोकेर नेवी संघको सभापति बनाउन चाहन्न, यो निर्वाचनबाटै आउन्, जो आए पनि नेपाल विद्यार्थी संघ यो पार्टीकै भातृ संस्था हो, यसकै नीति अन्तर्गत काम गर्ने विद्यार्थी नेताहरू आउँछन्। यसमा यो चाहिँ बेला मौकामा पार्टी नेतृत्वले यो अलिकति विद्यार्थी बीचमा विवाद भयो, त्यसकारण त्यसलाई अवसरको रूपमा लिँदै फेरि आफूले तोक्ने जुन परम्परा बस्यो त्यसले चाहिँ हार्म गर्यो, क्षति पुर्यायो नेवी संघलाई, पार्टीलाई क्षति पुर्यायो। त्यो हुन अब नदेऊ भनेर चाहिँ उहाँले चाहिँ अधिवेशन 6 महिना गर्ने, यो विद्यार्थी प्रतिनिधिबाट चुन्ने, बरु कुनै ठाउँमा यो चाहिँ विवाद प्रतिनिधित्व विवाद छ भने जो जसले चाहिँ असन्तुष्टि व्यक्त गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सन्तुष्टि गराऊ, यो उहाँहरूले त्यही निर्देशन गरे यो निर्देश समितिलाई, जसको असन्तुष्टि छ बरु चाहिँ आफ्नो काटेर पनि त्यो उहाँहरूलाई सन्तुष्ट गरौँ भन्ने जुन उहाँहरूले चाहिँ निर्देशन दिनुभयो, त्यसले वास्तवमा एउटा सहमति सिर्जना होइन, यो आफ्नो आफ्नो ठाउँ अड यसो छोड्दै नछोड भने भए त्यो सहमति पनि हुँदैन थियो।
हजुर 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 हजुर
त्यो सहमति गराएर उदारता त्यो देखाएको कारणले नै त्यो सहमति भएको हो।
यो चाहिँ बुधबारको कुरा भयो हैन? हजुर
त्यसकारण मलाई लाग्दछ यसलाई फेरि पनि विवादको विषय बनाउनु पर्ने आवश्यकता थिएन, अरू कुनै थपेको होइन। जो चाहिँ के छ भनेदेखि अब असन्तुष्टिहरू थिए त्यसलाई सम्बोधन गर्न चाहिँ त्यो अरू उपाय थिएन, त्यहाँ निर्वाचन गरेर जिल्ला जिल्लाबाट चाहिँ क्याम्पसबाट ल्याउन सक्ने अवस्था थिएन।
हजुर
अब यो कुरालाई हामी सबैले बुझ्नु पर्दछ। निराश पारेर प्रतिनिधि साथीहरूलाई चाहिँ फर्काउन हुँदैन, उम्मेद्वारहरूलाई फर्काउन हुँदैन। अब निर्वाचित भएर नेवी संघको नेतृत्वमा पुग्न पाइने भयो भनेर जुन चाहिँ वरिदोरी गरिरहनु भएको छ, कार्यकर्ताको बीचमा प्रतिनिधिहरूको बीचमा हिँडिरहेका साथीहरूलाई हामीले निराश गर्नु उपयुक्त हुँदैन भनेर हामीले फेरि एक दिन थप्यौँ, समय यो बढाउँदै लग्यौँ र अब बढाउने अवस्था पनि छैन। त्यसै हुनाले हिजो यो चाहिँ कार्यतालिकाहरू सबै आयो, हिजोको सट्टा आज चाहिँ यो उम्मेदवारी दिने कुरो भयो, अहिले 8 बजीदेखि 11 बजीसम्म छ।
हजुर हजुर 8 बजेदेखि। हजुर।
म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सबैले यसमा चाहिँ सहयोग गर्नुपर्छ र यो अधिवेशन चाहिँ एउटा अत्यन्त सौहार्दका साथ सम्पन्न गर्नुपर्छ र यसमा कुनै मेरो व्यक्तिगत रूपमा स्वार्थ छैन, पार्टी सभापतिको स्वार्थ छैन, अरू नेताहरूको पनि मलाई लाग्छ यसमा सफल होस् भन्ने नै भावना हमेसा भइराख्यो।
अब म अझ जुन रूपमा यहाँले पहल गर्नुभयो, यहाँ संयोजक रहनुभएको निर्देशन समितिले 23 गते जुन रूपमा उद्घाटन भयो त्यसको साँझदेखि नै यो विवाद मिलाउनका लागि अहिलेसम्म पनि प्रयास गरिरहेको छ। निर्वाचन कार्यतालिका होस् अथवा बन्द सत्रको कार्यतालिका होस् सार्वजनिक हुन्छन्, तर त्यो हुँदैनन्, त्यसमा पछाडि धकेलिन्छन्। 64 जिल्लाको विवाद पहिले प्रकाशमान सिंह संयोजक रहँदाखेरि यो समाधान भएको थियो। बाँकी 11 जिल्ला र क्याम्पसका प्रतिनिधिहरूको विवाद बाँकी थियो होइन। यो बुधबारसम्ममा यहाँले रातभर दिनभर बसेर विवाद मिलाउनु भयो। तर यो नेवी संघको महाधिवेशनमा एउटा पछि अर्को विवादहरू बारम्बार किन बल्झिरहेको छ?
यो वास्तवमा के भने नेवी संघ प्रतिबन्धित कालदेखि नै पार्टीको अत्यन्त प्रभावशाली भातृ संगठन हो, अरू भातृ संगठन जस्तो होइन।
हजुर,
प्रतिबन्धित कालमा त कस्तो थियो भने म त्यस बेला यो संगठनको महामन्त्री पनि भएको। अब पार्टीलाई त्यो खुला रूपमा आउन एकदम कठिन थियो, तत्कालै पक्रिने स्थिति हुन्थ्यो र यो नेवी संघलाई अलिकति जुन चाहिँ विद्यार्थी आन्दोलन, विद्यार्थी हकहितको कुरा गर्दै अलिकति निस्किने चाहिँ त्यो पनि 36 सालको आन्दोलन, 29-32 सालको आन्दोलन मार्फत अलिकति अधिकार हामीले ल्याएको थियौँ। यो प्रयोग गर्दै हामीले चाहिँ पार्टीको समेत खुला रूपमा काम गर्ने एउटा विङ्सको रूपमा हामीले नेवी संघले चाहिँ काम गरे हो। त्यसै हुनाले पार्टी नेतृत्वमा अहिले पनि हेर्नुभयो भने अधिकांश त्यो बेलाको चाहिँ नेताहरू चाहिँ पार्टीको अहिले नेता हुनुभएको छ।
त्यसो भए हामी यसरी बुझौँ कि अहिले पनि यो भ्रातृ संगठनमा यो प्रतिनिधि छनौट होस् अथवा विभिन्न जिल्लाबाट प्रतिनिधि काठमाडौँ बोलाउने कुरा होस्, नामावली प्रकाशनको विषय होस्, यी सबैमा पार्टी नेतृत्वको ठाडो हस्तक्षेप छ।
भने मतलब के हो भने यसलाई ठाडो हस्तक्षेप भन्ने भन्दा पनि यो विद्यार्थी संघमा आफ्नो अलिकति पहुँच र प्रभाव राख्नुपर्छ, किनभने एउटा महत्त्वपूर्ण चाहिँ यो विङ हो भन्ने पार्टी नेतृत्वलाई चाहिँ नेतृत्वका विभिन्न तहमा रहेका जिल्लादेखि केन्द्रमा रहेका नेताहरू चाहिँ लाग्छ र त्यसो हुनाले चाहिँ उहाँहरूले चाहिँ अलिकति आफ्नो पक्षमा यसलाई चाहिँ राख्नु पर्यो भन्ने चाहिँ दृष्टिकोणहरू चाहिँ बेला मौकामा देखिन्छन् र त्यसको प्रभाव चाहिँ यो नेतृत्व चयन प्रक्रियामा पर्छ र अलिकति अनुकूलता आफ्नो पक्षमा यो चाहिँ स्वाभाविक निर्वाचनबाट हुँदैन कि भन्ने लाग्यो भने त्यहाँको केही विवादहरूलाई चाहिँ अवसरको रूपमा लिएर अनि नेतृत्व चाहिँ तोक्ने एक्ज्याक्टली 9 वर्ष।
हजुर हजुर हजुर। जुन 9 वर्षको यो एउटा। हजुर
त्यसमा मै पनि स्वयं त्यस बेलामा चाहिँ 85% विद्यार्थीले सभापतिको लागि मलाई चाहिँ समर्थन गरेको अवस्था हो। तर चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ पार्टी नेतृत्वकै विभिन्न पक्षले चाहिँ त्यसमा चाहिँ एउटा विवादले चाहिँ म नभनेर अर्को परिस्थिति आयो।
हजुर हजुर। अब जस्तो म जुन रूपमा
त्यस कारण भने मतलब के हो भने यो चाहिँ अहिलेसम्म त्यो अलिकति त्यसो गरौँ भन्ने चाहिँ ऊ छ, अहिले पनि त्यसको प्रभाव मलाई परिराखेको छ। तर एउटा के छ भने अहिले पार्टी सभापति दृष्टिकोण के रह्यो भने फरक कि अब यसले चाहिँ नेवी सङ्घलाई नै कमजोर बनायो।
हजुर हजुर
यो कमजोर बनाउने हो भने यस्तो चाहिँ जीर्ण नेवी सङ्घलाई कब्जा हातमा लिएर के पाउने, त्यो त के छ भने हातलाई सुन्न हुन्छ, सुन्न हुन दिनु हुँदैन।
हजुर।
त्यस कारण चाहिँ को आउँछ त्यो महत्त्वपूर्ण होइन, नीतिले गाइड गर्नु पर्यो अब नेवी सङ्घलाई।
अब जुन रूपमा अगाडि महाधिवेशन सुरु भयो 23 गते सुरु हुँदाखेरि लगभग 3100 को हाराहारीमा प्रतिनिधि रहने भनेर सार्वजनिक गरिएको थियो। त्यो पछाडि यहाँले बाँकी जिल्लाको बाँकी क्याम्पसहरूबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूको नामावलीमा सहमति जुटाउनुभयो र लगभग 3400 को हाराहारीमा प्रतिनिधिहरू फाइनल गर्नुभयो। अब नाम प्रकाशन गर्दा 3760 कसरी पुग्यो?
होइन, यो 3400 भन्ने कुरो होइन, त्यसमा 3200 चान्चुन चाहिँ यो सिलिङ अन्तर्गत हुन्थ्यो होइन।
हजुर,
त्यही नै हाम्रो नेवी सङ्घको नेतृत्वले सभापति सबले चाहिँ हामीलाई रिपोर्ट गरे हो विधान अनुसार यी कलेज छन्, त्यो कलेज होइन
त्यो त सुरुवातको दिन थियो जतिखेर 23 गते उद्घाटन हुँदै थियो।
यस्तो हो, सिलिङ चाहिँ हो 3200 चान्चुन, त्यसमा पनि अब कलेज जति बढी रहन्छन् त्यति त्यो सङ्ख्या बढ्ने कुरा हो। तर जब हामीले यो प्रतिनिधिहरू यो विभिन्न के अरे विवादित जिल्ला र क्याम्पसबाट प्रतिनिधित्व गराउने कुरा आयो, प्रतिनिधित्व गराउन आउँदाखेरि त्यहाँ एउटा प्रतिनिधि त्यहाँ जिल्ला क्याम्पसबाट सहमति भएर कमसेकम त्यहाँ विवाद र विवादित पक्षबाट सहमति भएर आएको एउटा चाहिँ नाउँहरू आए।
हजुर
अब त्यसलाई पनि कटाएर चाहिँ फेरि चाहिँ के छ भने कटाएर अरू चाहिँ आन्दोलनरत यो चाहिँ जुन थिए अनसनरत पक्षलाई त्यो सम्बोधन गर्न सम्भव भएन। त्यसकारण चाहिँ एउटा सहमति, राजनीतिक सहमति के हो भने निर्देशक समितिमा सबैको चाहिँ सहमति लिएर त्यसमा चाहिँ कटाएर त्यसलाई चाहिँ एडजस्ट गर्नु सट्टा थपेर गरिदिउँ।
हजुर हजुर।
आन्दोलन जस्तो 110 को कुरा आयो, 215 का कुराहरू आए, अरू चाहिँ विभिन्न चाहिँ काठमाडौँको गुनासो हाम्रो जिल्लाको चाहिँ भएन भने अरूको भएन भने त्यसलाई सम्बोधन गर्नको लागि थप प्रतिनिधि यो चाहिँ एउटा एडहक बेसिसमा यसपालको लागि त्यो गरौँ भनेर त्यो निर्णय गर्दा चाहिँ त्यो संख्या चाहिँ पुग्यो।
उयो नेकपा माओवादी केन्द्रको यो महाधिवेशन आयोजक समिति चाहिँ 2400 पुगे जस्तै नेवी संघको पनि प्रतिनिधिहरूको 3760 पुर्याउनु भयो।
अब मलाई लाग्छ एउटा अस्थायी यो तात्कालिक आएका समस्यालाई समाधान गर्नलाई, किनभने निर्वाचन त्यो इकाइ त जिल्ला तहमा नभएपछि त्यसको परीक्षण गर्ने कुनै उपाय थिएन। अब मेरो यहाँ छ प्रभाव थियो, निर्वाचन भएको भए म आउँथेँ भन्ने जुन दावा छ त्यसलाई अब कसरी परीक्षण गर्ने, कि ती चाहिँ निर्वाचन गर्न जानु पर्यो त्यसको लागि
हजुर, जस्तो जुन रूपमा तपाईँलाई आरोप लाग्यो नि यो फर्जी मत आयो, जस्तो केही नामावली हामीले पनि हेर्दाखेरि झापाका व्यक्तिहरूको काठमाडौँमा नाम छ, काठमाडौँका व्यक्तिहरूको कञ्चनपुरमा नाम छ, यो यसरी जुन पौडेल पक्षले अथवा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले चाहिँ आरोप लगाउँदै आएको छ फर्जी नामावलीहरू नामहरू यो महाधिवेशनको प्रतिनिधिको रूपमा आयो भन्ने, यो आरोपको खण्डन कसरी गर्नुहुन्छ तपाईँ?
होइन। अब नेवी सङ्घको सभापति जो हुनुहुन्छ, अब के छ भने यहाँभित्रको पक्ष विपक्षकै आन्तरिक कुरा गर्ने हो भने उहाँहरूसँगै जोडेको हो नि त।
हजुर
त्यसमा सबभन्दा ज्यादा भूमिका नेवी सङ्घको सभापतिको छ, अरूको भूमिका त सहायक हो।
हजुर।
अब नेवी सङ्घको सभापतिलाई सन्तुष्ट नगरिकन यो प्रक्रिया अगाडि बढ्ने अवस्थै थिएन।
भनेपछि रणजित कर्णको कारणले यो प्रतिनिधिहरूको नाम फर्जी मत नाम चाहिँ समावेश भयो भन्न खोज्नु भयो?
होइन, मैले फर्जी भनेको छैन। फेरि मैले के भन्न खोजेको भने तपाईँले भन्दै हुनुहुन्छ नि जुन पक्षले आरोप लगाइरहेछ, पौडेल दाइले उ गरिरहनु भएको छ भनिरहनु भएको छ, रञ्जित कर्ण त उहाँहरूसँग यहाँभित्र भन्ने हो भने जोडिएको हुनुहुन्छ, यो चाहिँ आन्तरिक कुरा गर्ने हो भने।
हजुर हजुर हजुर
तर अब फेरि उहाँकै संलग्नता, उहाँकै सहीबाट यो निस्केको छ। यसमा चाहिँ प्रतिनिधिको हामीले त नीतिगत रूपमा निर्णय गर्यो, यो के अरे निर्देशक समितिले त हामीले त को राख्ने के राख्ने हामीले चाहिँ तय गरेको होइन।
हजुर हजुर
त्यसमा उहाँलाई नै बरु चाहिँ के छ भने सभापति नेवी सङ्घ सभापतिलाई सन्तुष्ट नगरिकन यो प्रक्रिया अगाडि बढ्दैन भनेर उहाँका कुराहरूलाई त हामीले चाहिँ धेरै महत्त्वका साथ चाहिँ के छ भनेदेखि सहयोग गर्यौँ। ल ठिक छ, तपाईँको चाहिँ सल्लाह यसो गर्नुपर्छ भन्ने सल्लाह छ भने त्यसलाई हामी स्वीकार गर्छौँ भनेर चाहिँ मैले भनेको छु, त्यो समितिले भनेको छ भनेदेखि अब फेरि त्यो उहाँले नै त्यस यो प्रतिनिधि यसरी राख्ने, यो ठाउँमा यसरी राख्ने भनेर निर्णय गर्ने।
हजुर हजुर।
अनि फेरि चाहिँ फर्जी चाहिँ के छ भनेदेखि अब मैले गरेँ भनेर चाहिँ गर्ने कुरो त त्यो मिलेन नि।
हजुर हजुर।
त्यसमा त्यहीँबाट त्यो उहाँहरूसँगै जोडिएको हाम्रै नेताहरू जसको नाउँ त पौडेल, रामचन्द्र पौडेल दाईको नाउँ लिइरहनु भएको छ।
तपाईँहरू निर्देशन समितिको बैठक बस्नुहुन्छ र प्रतिनिधि, हजुर म जस्तो तपाईँहरू निर्देशन समितिको बैठक बस्नुहुन्छ होइन, प्रतिनिधिहरूको विवाद होस् अथवा जुनसुकै आन्तरिक विवादहरू हुन् ती समाधानको प्रयास गर्नुहुन्छ, बिहान सार्वजनिक गर्नुहुन्छ कि हामीले समाधान गर्यौँ यो विवाद भनेर, तर दिउँसोबाट फेरि त्यही विषयमा विवाद किन झिकिन्छ?
अब यो चाहिँ विवाद अस्ति चाहिँ अन्तिम नामावली प्रकाशित हुने बेलासम्म यो थिएन होइन।
हजुर।
पछि चाहिँ के छ भनेदेखि पछि यसलाई चाहिँ के छ भने यो विवादको यो चाहिँ सार्वजनिक गर्ने बेला पछि चाहिँ यो चाहिँ निकाल्यो, यो भयो।
भनेपछि प्रकाशमान सिंहको घरमा चाक्सीबारीमा हिजो दिउँसो बसेको जुन पौडेल पक्षीय बैठक छ त्योबाट विवाद सुरु भयो भन्न खोज्नुभयो यहाँले?
होइन, मैले त्यो पनि भन्न चाहन्न। अब हामी चाहिँ प्रकाश मानजी पहिला यो चाहिँ संयोजक हुनुहुन्थ्यो निर्देश समिति, म पनि त्यसको सदस्य थियो। हामी असाध्यै राम्रो सदस्य। हाम्रो उद्देश्य त्यस बेला के थियो, जसरी नै अधिवेशन होस् ल त्यसमा चाहिँ सानोतिनो कुरामा हामीले चाहिँ यो गर त्यो गर भन्दैनौँ भनेर चाहिँ त्यो ठाउँमा 64 जिल्ला तहमा चाहिँ ल्याएको हो। त्यसकारण अब उहाँबाट यो भयो, त्यहाँको बैठकबाट भयो भने कसैलाई म दोषारोपण पनि गर्न चाहन्न।
हजुर
खालि उहाँहरू सबैलाई सम्बन्धित नेता पक्षलाई के चाहिँ अनुरोध र आग्रह गर्न चाहन्छु भने यसमा चाहिँ हामी कसैले पनि यो प्रक्रियामा अहिले चाहिँ यो खोट देखियो अथवा यो चाहिँ भयो, यो चाहिँ कमजोरी भयो, यो चाहिँ थप्यो भनेर भन्ने ठाउँ छैन। यो सबैको संलग्नतामा यो निर्णय भएको हो।
हजुर हजुर
यसलाई चाहिँ कसैले केही भनेको अब विभिन्न खाल मान्छेले विभिन्न कुराहरू चाहिँ सुनाइदिन्छन्, भनिदिन्छन्, यस्तो भएको छ अरे, उस्तो भएको छ अरे, हालिदिइसक्यो अरे भन्ने कुरामा कुनै चाहिँ सत्यता छैन।
हजुर हजुर। अब हिजो
त्यसको आधारमा एउटा दृष्टिकोण बनाउँदा मलाई लाग्छ नेवी सङ्घलाई क्षति गर्छ, पार्टीलाई क्षति गर्छ।
हजुर हजुर।
त्यो नगर्न पनि सम्बन्धित सबैलाई म अनुरोध गर्न चाहन्छु र व्यक्तिगत रूपमा कुनै नेतालाई म चाहिँ दोषारोपण गर्न चाहन्न।
अब म जुन आक्षेप लगाउन चाहनुहुन्न। हजुर। अब जुन रूपमा आज 8 बजेदेखि यो उम्मेदवारी मनोनयन दर्ताको प्रक्रिया सुरु गर्ने भनेर 11 बजेसम्मको निर्वाचन समितिले कार्यतालिका सार्वजनिक गरेको छ। यद्यपि यो कार्यतालिका हिजोकै थियो होइन, भोलि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म निर्वाचनको मिति नै सार्वजनिक गरेको छ। तर पौडेल वरिष्ठ नेता रामचन्द्र पौडेलले हिजो सभापतिज्यूलाई फोन गरेर महाधिवेशन रोक्न आग्रह गर्नुभयो भने समाचार पनि सार्वजनिक भएको छ। यो महाधिवेशनमा अन्यलमा परेको हो अब?
होइन, मलाई पनि त्यो भन्नुभएको थियो, यो अब यो अहिले चाहिँ उ छ स्थगित गरौँ भनेर। हेलो,
हजुर हजुर
मलाई लाग्छ, तर मैले उहाँलाई भने अब यो चाहिँ सबैको सहमतिबाट यो ठाउँमा पुगेका छौँ। अब रोक्नुको अर्थ भनेको के हुन्छ भने यो अधिवेशन मार्फतबाट, निर्वाचन मार्फतबाट निर्वाचित हुने परिस्थितिको अन्त्य गर्ने र फेरि अब नेतृत्वले चाहिँ ल फलानु भयो भन्ने स्थिति आउँछ, त्यो राम्रो हुँदैन नै मैले भनेको थिएँ।
हजुर
तर के मिलेको छैन, यो मिलेको छैन भन्ने कुराहरू चाहिँ आयो। त्यसो अहिले पनि म के अनुरोध गर्न चाहन्छु भने यसलाई अब यो चाहिँ प्रक्रिया 8 बजीदेखि 11 बजीसम्म आज मनोनयन छ। सबै उत्साहका साथ अब हामी कहिले गर्न पाइन्छ, अब हुन्छ कि हुँदैन, अब कति पर्खिने, एउटा मौका हामीले अवसर पनि प्रयोग गर्न नपाउने भन्ने जस्तो स्थितिमा नेतृत्वले विद्यार्थीहरू जो आएका छन्, वर्षौंदेखि पर्खेर बसेका छन्, पर्खिँदा पर्खिँदै विद्यार्थीबाट चाहिँ भएर चाहिँ उनीहरू चाहिँ अब प्रौढ अवस्थामा चाहिँ यो चाहिँ पोस्ट विद्यार्थीको स्थितिमा पुगेका पनि एकपटक हामी चाहिँ यो सहभागी भएर यहाँ निस्क्यौँ भनिराखेका स्थिति छ।
हजुर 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 हजुर
त्यसको उहाँहरूको भावनालाई कदर गर्दै यो नेवी सङ्घको पुनर्जागरणको पुनर्जीवनको आवश्यकतालाई महसुस गर्दै यसमा उहाँहरूले सहयोग गर्नुपर्छ र यो चाहिँ यसलाई चाहिँ यो प्रक्रियामा चाहिँ सहयोग गरेर चाहिँ निर्वाचनबाट नेतृत्व ल्याउनुपर्छ।
हजुर
साथीहरू पर्खिरहनु भएको छ, त्यसकारण यसलाई चाहिँ त्यही रूपमा नेताहरूले चाहिँ लिन अनुरोध गर्न चाहन्छु र यसमा चाहिँ सबैले यो अब 8 बजेदेखि यो मनोनयनको प्रक्रिया भोलि निर्वाचन हुने कुरालाई चाहिँ सहयोग गर्नुपर्छ, यसको विकल्प छैन र सबै प्रतिनिधि साथीहरूलाई पनि त्यही रूपमा यो सहभागी हुनको लागि म निर्देशन समितिको संयोजकको नाताले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
आह्वान गर्नुहुन्छ। म चाहिँ एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई पनि कार्यक्रममा ब्रेकको पालो।
पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेपाल विद्यार्थी संघको महाधिवेशन र त्यसभित्रका आन्तरिक विवादमा केन्द्रित रहेर कंग्रेस केन्द्रीय सदस्य प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौं। उहाँ नेवी संघ विवाद समाधानका लागि भन्दै माओ पार्टीले गठन गरेको निर्देशन समितिका संयोजक पनि हुनुहुन्छ। महतजी, पुनः स्वागत छ कार्यक्रममा। सोध्नै पर्ने केही प्रश्नहरू बाँकी नै छन्, तर त्योभन्दा अगाडि श्रोताको प्रश्न राख्नु छोटो मिठो उत्तरको आश मैले गरेको छु। रामजी घिमिरेले गोर्खाबाट यहाँलाई सोध्नु भएको छ, आन्तरिक प्रजातान्त्रिक अभ्यास कंग्रेसले गरेको भए स्वतन्त्र रूपले नेतृत्व चयनमा किन हस्तक्षेप बनेन?
त्यसकारण त यो अहिले चाहिँ पार्टी नेतृत्व सभापतिजीले हस्तक्षेप नगर्ने, प्रतिनिधिहरूबाट चाहिँ यो निर्वाचन अगाडि बढाउने, जो नेतृत्व आए पनि यो पार्टीकै हो, नेवी सङ्घकै हो, यसले चाहिँ नेवी सङ्घलाई राम्रो गर्छ, पार्टीलाई राम्रो गर्छ भनेर नै यो प्रक्रिया यहाँसम्म आएको।
लक्ष्मी सिगदेलले काठमाडौँबाट सोध्नु भएको छ, तेह्रौं महाधिवेशनमा भागभण्डाको राजनीति सकिएको भनिएको थियो, नेवी संघको वर्तमान भागभण्डा चाहिँ के का लागि भनेर?
यो भागभण्डा अन्त्यको लागि नै निर्वाचनको कुरा। यो निर्वाचन भएन भने फेरि चाहिँ यो भागभण्डाको कुरा, कसले के तोक्ने भन्ने कुराहरू आउँछ। यसको अन्त्य जरुरी छ, त्यस हुनाले निर्वाचन जरुरी छ।
सुजित चौधरीले सप्तरीबाट सोध्नु भएको छ, तपाईँहरूलाई आफ्नै पार्टी व्यवस्थापन गर्न यति गाह्रो भएको है, नेतृत्वको असक्षमता हो कि अनावश्यक हस्तक्षेप हो भनेर?
अनि यो हस्तक्षेपको अन्त्यको लागि यो नयाँ सुरुवात गर्न कोसिस भएको हो। अब यो नयाँ सुरुवात गर्दाखेरि चाहिँ बाधा अवरोध आउँदो रहेछ।
गोपाल अधिकारीले काँडाघारीबाट सोध्नु भएको छ, सहमति भयो भन्ने सुनियो, फेरि गडबड भएछ, तथ्य कुरा चाहिँ के हो भनेर?
मूल कुरो के छ भनेदेखि यो नेवी सङ्घको महत्वलाई ध्यानमा राखेर यो निर्वाचन प्रक्रियाबाट आउने नेतृत्व पनि मेरो नजिक अथवा मेरो प्रभावको आउने हो कि होइन भन्ने विभिन्न नेताहरूको बीचको चाहिँ त्यो आशंकाले पनि यी समस्याहरू आएको छन्। अब मलाई लाग्छ कसको नजिक कसको टाढा भन्ने कुरो भन्दा पनि पार्टीको नीतिले गाइड गर्ने कुरामा पार्टी सीमित भयो भने राम्रो हुन्छ।
भरत अधिकारीले बानेश्वरबाट सोध्नु भएको छ, नेतृत्व असफल पार्न गुट उपगुटले झिकेको बखेडाले नेवी संघ चुनाव विवादमा तानिएको हो भनेर।
अब मलाई लाग्छ त्यही प्रभाव राख्नु पर्छ भन्ने मानसिकता जुन परम्परागत मानसिकता छ त्यसबाट चाहिँ मुक्त हुनको लागि कठिनाई भइरहेको छ। तर मुक्त नहुने हो भने नेवी सङ्घले पुनर्जीवन पाउँदैन। त्यो पुनर्जीवन प्राप्त गरेन भने पार्टीलाई पनि राम्रो गर्दैन। यो हामी सबैले बुझ्नुपर्छ।
हजुर हजुर। अब के मेरा प्रश्न महतजी, जस्तो जुन रूपमा नेवी संघको महाधिवेशन आज यो 9 दिन 10 दिनसम्म यहाँ आइपुगेको छ, अझै पनि निर्वाचन अहिले 8 बजेदेखि मनोनयन दर्ताको यो प्रक्रिया अथवा सुरु हुने भए पनि अझै पनि हुने नहुने भन्ने समस्या कायमै छ। यो हुन त कार्यतालिकाभरि संचार माध्यमहरूमा नै विभिन्न सार्वजनिक समाचारहरू आए, ती सबै झुटा हुँदै गएका छन् अथवा हामी झुटा हुँदै आएका छौँ। यो पछिल्लो समय एउटा समाचार बाहिर आयो कि सभापति शेरबहादुर देउवा जसरी पनि महाधिवेशन गराउने पक्षमा लाग्ने, किनकि आफ्नो नेतृत्वकालमा 9 वर्षदेखि रोकिएको यो सशक्त भ्रातृ संगठनको नेतृत्व यो महाधिवेशन गरेर नेतृत्व चयन गर्ने भन्ने पक्षमा अगाडि बढ्नुभयो। तर त्यसको बावजुद त्यसको फरक धारणामा वरिष्ठ नेता रामचन्द्र पौडेल चाहिँ असफल बनाउन लाग्नुभयो भन्ने समाचारहरू पनि आएका छन्। के यसमा सत्यता छ?
मैले अब रामचन्द्र दाईले असफल गर्न लाग्नुभयो भनेर त्यो दोष पनि दिन चाहन्न, तर म के अनुरोध गर्न चाहन्छु कि पार्टी सभापतिले भनिरहनु भएको छ यो निर्वाचन मार्फतै नेतृत्व आओस्, हामीले फेरि मिलोमतो गरेर सभापति म बनाउँछु, अरूको तपाईँ राख्ने भन्ने यो परम्पराबाट कुनै नेतालाई नै फाइदा छैन, पार्टीलाई त झन् छँदै छैन।
हजुर,
यो कुरा हामी सबैले बुझ्नुपर्छ र यो निर्वाचन प्रक्रियाबाट नै नेतृत्व आउँदा पार्टी र नेताहरू सबैको कल्याण हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो हिजोको दिनमा हेर्ने हो भने अध्यक्षका 16-16 जना आकांक्षीहरूको नाम नै हामीले नै प्रसारण गर्यौं, ती नामहरू सार्वजनिक भए होला। त्यसमा अहिले सहमति हुँदै हुँदै घट्दै घट्दै 3-4 जनामा आइपुगेको छ होला। तर त्यसमा पनि सभापतिको विषयलाई लिएर पनि भागभण्डा भइरहेको छ अझै। जस्तो मेरो पक्षको सभापति हुने, तपाईँको पक्षको उपाध्यक्ष हुने अथवा महामन्त्री हुने भन्ने विषयहरू अझै पनि यो नेवी संघको यो निर्देशन समितिमा यी कुराहरू आउँछन्।
होइन, यो कुरा त हाम्रो यो उसको ऊ होइन। निर्देश समिति काम त के हो भने हामीले जो विवादित ठाउँहरूमा प्रतिनिधिहरू चाहिँ सुनिश्चित गरिदिउँ भन्ने कुरा हो र सबैको कुरा सुनेर र सिद्धान्त बनाएर हामीले निर्णय गरौँ। अब यसपछि यो निर्वाचन प्रक्रियाले नै कसलाई चाहिँ के बनाउँछ यसैले नै तय गर्नुपर्छ।
हजुर हजुर। अब तपाईँ अहिले जुन रूपमा यो निर्देशन समितिको संयोजक बसेर चाहिँ विवाद समाधानको लागि लामो समयदेखि प्रयासरत हुनुहुन्छ, यो महाधिवेशन सुरु हुनुभन्दा अगाडिदेखि नै यहाँले धेरै प्रयास गर्नुभएको थियो, अहिले पनि प्रयासहरू हुनुहुन्छ, यो प्रयासकै लागि यहाँ विभिन्न ठाउँमा पुग्नु भएको छ। यो पछिल्लो समय आएर भुङ्ग्रोमा हात हाले जस्तो भएको छैन तपाईँलाई?
होइन, मलाई लाग्छ हाम्रो चाहिँ आत्मा गाँसिया छ नेविसंघ, म त्यहीँबाट आएको र यसको महत्त्वलाई मैले बुझेको छु। त्यसकारण मेरो पहिल्यैदेखि दृष्टिकोण थियो भने यो हस्तक्षेपको श्रृङ्खलाले यसलाई समाप्त गर्छ, कम गर्छ, यो गर्नु हुँदैन भनेर नेताहरूलाई मैले भनिराखेको हो।
हजुर
यसको चाहिँ व्यक्तिगत रूपमा को बनाउने भन्ने कुरालाई यो महत्त्व नदिनुहोस्। कोही पनि व्यक्तिगत रूपमा कोही पनि भए पनि सधैँ कोहीसँग रहँदैन।
हजुर
यो कुरो नेताहरू सबैले बुझ्नुपर्छ र उहाँहरूले नीतिबाट नै गाइड गर्नुपर्छ नेवी सङ्घलाई। व्यक्तिगत रूपमा कोसँग नजिक छ र कतिपटक आउँछ भन्ने कुरालाई यो चाहिँ संस्कारलाई छोडौँ, यसले पार्टीलाई बलियो गर्दैन, नेवी सङ्घलाई बलियो गर्दैन भनिराखेको छु। र म एकदम फर्मली भित्रैदेखि यसमा विश्वास गर्छु र यसमा चाहिँ मेरो एउटै प्रयास रह्यो कि यो त यहाँ त के उद्घाटन त कुरै छैन, त्यो छेउमा नै पुग्दैन भन्ने आशंका थियो।
हजुर हजुर हजुर।
उद्घाटन भयो, उद्घाटन त्यसपछि अगाडि बढ्दै बढ्दैन भन्ने उ थियो। हामी यो निर्वाचनको चाहिँ नामावली त प्रकाशित हुँदै हुँदैन, त्यहाँ पुग्यो। अब चाहिँ निर्वाचन गरेर यसलाई नयाँ जीवन दिनुपर्छ भन्ने मलाई पुरा मनदेखि लागेको छ। यसमा मेरो कुनै व्यक्तिगत रूपमा त्यसलाई चाहिँ म्यानिपुलेट गर्ने, घोचपेच गर्ने कुनै मनसाय छैन र मैले गरेको छैन।
अब म अझ अन्तिममा आइसकेँ। अब अन्तिममा भनिदिनुहोस् कि यो प्रतिनिधि विवादका कारण होस् अथवा नेतृत्वको इच्छाका कारण नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन निर्वाचन प्रक्रिया सुरु नगरी बन्द सत्र सुरु नभइकन स्थगित भयो भनेर समाचार हामीले बजाउनु पर्छ कि पर्दैन?
मलाई लाग्छ यो चाहिँ अब यो निर्वाचन मार्फत चाहिँ नेवी सङ्घले अन्ततोगत्वा एउटा ठूलो प्रसव वेदना, एक दशकको प्रसव वेदनापछि यो भयो भन्ने नै तपाईँहरूले चाहिँ यो बजाउन पाउनुहुन्छ, त्यही म चाहिँ विश्वास गर्न चाहन्छु।
आजदेखि महाधिवेशनको यो निर्वाचन प्रक्रिया सुरु हुन्छ, अहिले 8 बजेदेखि ढुक्क भए हुन्छ त्यसमा।
अब मैले सबैको सहयोगका साथ यो अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद प्रकाश महतज्यू, समय दिनुभयो कार्यक्रमको लागि।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश महत, नेपाली कंग्रेस केन्द्रीय सदस्य एवं माओ पार्टीले नेपाल विद्यार्थी संघ विवाद समाधानका लागि भन्दै गठन गरेको निर्देशन समितिका संयोजक। आज 8 बजेदेखि नेपाल विद्यार्थी संघको महाधिवेशन अन्तर्गत उम्मेदवारी मनोनयनको लागि समय निर्धारण गरिएको छ 11 बजेसम्म। यद्यपि हिजो पनि निर्धारण गरिएको थियो, विवादका कारण अगाडि बढ्न सकेको थिएन। उहाँसँग कुराकानी गरेको र केन्द्रित रह्यौं नेपाल विद्यार्थी संघको विवादको विषयमा। आजलाई कार्यक्रम यति नै। प्रविधि संयोजनको लागि गंगाजी अनि दीपकजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौं। आजलाई भने कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।